गाडीमा पनि चढिसकेँ। अनि गाडीमा म यहाँ सामान चाहिँ यहाँ छ। अनि पोखरा जानु म चाहिँ गाडीमा हाइसमा चढेको छु। अनि अब चाहिँ कतिखेर हिँड्छ भन्ने चाहिँ थाहा छैन, कतिखेर पुऱ्याउँछ खै। दाइलाई चाहिँ कल गर्नुपर्ने हुन्छ, म्यासेज गरिदिन्छु होला, म्यासेज छोडिदिन्छु होला। म पोखरा हिँड्नलाई चाहिँ गाडीमा चढ्यो भनेर। अनि ट्याटु चाहिँ म चाहिँ ट्याक्क पोखरा आइसकेँ। अनि पेट्रोल पम्पमै छोडेको थियो उसले चाहिँ, पेट्रोल पम्पमै छु। अनि त्यहाँ ब्यागहरू यहाँ छ, पानी परेर बिजोग भएको छ कि भनेर दाइ नै आउनु। के छ त खबर?
कहाँ ट्याटु हानेर साथी यहाँ।
हानिदियो कि एक्कासी त्यो लुगा किन्दा आएर।
हो र।
के छ त खबर?
साथी नयाँ फोन हो।
के छ त खबर?
सबै ठिक छ साथी, तिम्रो के छ भन?
कहाँ हो त हिँड्या फेरि?
म उहाँ थिएँ कि।
तिमी गएको देखेँ चाहिँ मान्छे यार मैले।
नै, नै, नै।
यतैदेखि आएको होइन?
नै, नै, म उता लामोचोर गएको साथीले छोड्न।
ए।
अनि ठ्याक्कै फर्की यहीँ थिएँ कि म।
ए।
कसो? सबै ठिक छ अरू त?
अँ।
कसो आरामसँग आयो नि होइन?
दुःख।
Welcome to Pokhara. के हो त नि हातभरि ट्याटु?
कसले त्यो पसलवालाले यार।
हो?
सन्चै हुनुहुन्छ? सो यस फेरि पनि होला। नमस्कार, welcome back to my new video. अहिले सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ पोखरा जान लाग्यो, अनि गर्दै भ्लग स्टार्ट गरेर आएको थिएँ। कति भयो भन्दाखेरि चाहिँ म चाहिँ फोनमा भएको जति भिडियोहरू रिसेट भयो। अनि सो त्यही कारण चाहिँ घरदेखि हिँडेको भिडियोहरू चाहिँ केही पनि रहेन। सो त्यही भएर चाहिँ भ्लग यहाँदेखि स्टार्ट गरेको। अहिले चाहिँ खानासाना खाएर होटलमा बसेको छु। अनि यहाँ पनि लुगा किनेर राखेको छु। अनि सो अब म चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँदेखि चाहिँ गाडी हिँड्छ, किनकि यहाँदेखि गाडी 3 बजेको जान्थ्यो, यहाँदेखि चाहिँ गाडी हिँड्छ लगभग 3 बजेको चाहिँ यहाँदेखि छुट्थ्यो, यहाँदेखि गाडी हिँड्छ, तल गएर गाडी चढेर अब जानुपर्ने हुन्छ। अनि दाइ चाहिँ माथि जानुभएको छ अरे ब्याग लिएर। अनि म चाहिँ ब्याग पनि रिसिभ गरेर बल्ल जानुपर्ने हुन्छ दाइलाई भेटेर। यसो चाहिँ अब पोखरा पनि केही भनेको छैन, पोखरा चाहिँ अब फोन गर्छु, पोखरा आउँछु भनेर नै, किनकि सरप्राइज भनेर अब दाइहरू कतै जान सक्नुहुन्छ, त्यो त्यही कारण चाहिँ म आउने भनेपछि चाहिँ जानुहुन्न। अनि चाहिँ मैले भन्छु र फोन गर्छु, अनि चाहिँ जान्छु। अनि के कसो हुन्छ हेर्दै गर्नुहोस् बाटोमा पनि। अनि बस पार्क चाहिँ तानसेन बस पार्कमा छु म चाहिँ। अब तानसेन बस पार्कमा एकछिन खानासाना खाएर उयो बसेको। दाइ चाहिँ माथि जानुभएछ कि म चाहिँ यो लिन लागि गएको थिएँ, यो उसहरू लुगाहरू थियो, लुगाहरू लिन गएको थिएँ। ब्याग पनि फुल छ, कहाँ राख्ने पनि थाहा छैन। अनि मैले चाहिँ यहाँ ट्याटु पनि हानेको छु, कस्तो देखिएको छ भनिदिनु होला। अनि यो चाहिँ पर्मानेन्ट चाहिँ होइन, यत्तिकै उसवाला हो, अलि दिनमा रिमुभ हुन्छ, त्यस्तो धेरै दिन पनि लाग्दैन, सायद पनि लगभग 10-12 दिन हो। अनि चाहिँ पोखरा पनि गर्दै आउँछु। अरू दाइले चाहिँ रियल उस चाहिँ छुट्टै चिनिन्छ, त्यही पनि भिडियोमा चाहिँ अलिकति मधुर मधुर देखाएको छ, एक दुई दिनपछि चाहिँ राम्रो देखिन्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यही हो, अब पोखरातिर जान्छु। अनि पोखरा गएपछि चाहिँ भ्लग गरेकै हुन्छ, दाइहरूको अगाडि पनि, दाइहरूको अगाडि अब भ्लग गरेकै हुन्छु, उसहरू गरेकै हुन्छु। हेर्दै गर्नुहोस् अब बाटोमा के के हुन्छ। अनि दाइ आउनुहुन्छ, दाइसित पहिला चाहिँ ब्याग रिसिभ गर्छु, ब्याग रिसिभ गरेर बल्ल चाहिँ म जान्छु पोखरातर्फ। अब बाटोमा के के हुन्छ भने भ्लग गरिरहेकै हुन्छु। हेर्दै गर्नुहोस् है त, let's see है त। अब उतै अब एकचोटि जाने बेलामा भेट्छु त्यहाँदेखि। म चाहिँ यहाँ बसिरहेको छु। अनि चाहिँ पारि पारिदेखि चाहिँ पानी आउला नै गरिरहेको छ कि पुरै बादल परिरहेको छ, पानी आउने हो कि भन्ने टेन्सन छ। दाइ चाहिँ ब्याग लिएर आइदिनु भएन, यो ब्याग चाहिँ त्यहाँ ब्यागमा हटाउने हो कि होइन पनि थाहा छैन। अनि सामान पनि किन्न छ, पानी परिसक्न लाग्यो, पानी पनि पर्न लागिसक्यो। अनि हाम्रो बस पार्क तानसेनको चाहिँ, तानसेनको बस पार्क होटलमा छु अहिले चाहिँ म खाना खाएर माथि निस्किएको छु, माथिल्लो तलामा हो, तल होटल छ, माथिल्लो तलामा हो। त्यही हो, अब म निस्किन्छु, दाइ चाहिँ कति बेला आउनुहुन्छ। अनि अब बाटोतिरै गएर एकैचोटि भेट्छु, के के हुन्छ हेर्दै गर्नुहोस्। आजको भ्लग राम्रो पनि हुन्छ, मजा पनि आउँछ तपाईँहरूलाई हेर्न पनि, तपाईँले खोजे जस्तो आउँछ। अनि चाहिँ उहाँ गएर चाहिँ भ्लगहरू पनि गर्छु। दाइ पनि लिन आउँछु भनिसक्नु भएको छ, फोन गरेको थिएँ भर्खर चाहिँ, लिन आउँछु। अन्त आएपछि फोन हान न भन्दै हुनुहुन्थ्यो, मैले कामहरू छ, कामहरू भ्याउँछु अनि त्यहाँ लिन आउँछु भन्दै हुनुहुन्थ्यो। अब के के हुन्छ कसो हुन्छ चाहिँ अब बाटोतिरै भेटौँला। अब एकैचोटि उतै बाटोतिरै गएर भेट्छु त। म चाहिँ गाडीमा पनि चढिसकेँ। अनि गाडीमा म यहाँ सामान चाहिँ यहाँ छ। अनि पोखरा जानु म चाहिँ गाडीमा हाइसमा चढेको छु। अनि अब चाहिँ कतिखेर हिँड्छ भन्ने चाहिँ थाहा छैन, कतिखेर पुऱ्याउँछ खै। दाइलाई चाहिँ कल गर्नुपर्ने हुन्छ, म्यासेज गरिदिन्छु होला, म्यासेज छोडिदिन्छु होला। म पोखरा हिँड्नलाई चाहिँ गाडीमा चढ्यो भनेर। अनि ट्याटु चाहिँ यहाँ छ नै।
क्या दामी देखिन्छ अहिले चाहिँ। सो त्यही हो, अब बाटोमा के के हुन्छ भन्ने भिडियो गर्छु नै। यस्तो सिक्न पऱ्यो लास्टमा चाहिँ। अब के हुन्छ कसो हुन्छ भन्ने चाहिँ उतै गएर भनौँला। त्यही हो, अब एकैचोटि पोखरातिर गएर कहाँ के हुन्छ भन्ने भेटौँला। अब भ्लग पनि खासै गर्दैन, अब बाटोतिर गरेछु भने हो क्या, अब कता के हुन्छ भन्ने चाहिँ थाहा छैन। त्यही हो, अब उतैतिर गएर भेट्छु त एकैचोटि बाटोतिर। वालिङ पनि आइसक्यो। वालिङ बजारमा अझै त आएको छैन, त्यही पनि वालिङ चाहिँ टेक्यो भनौँ। वालिङ आउन ट्याक्कै वालिङ नपुग्सेन्जेल थियो आइपुगेको, अनि मलाई चाहिँ खासै टाउको राम्रो पनि लागेन। अनि बाहिरको वेदर चाहिँ ठिक छ, पानी सानी परेको छैन भन्न, घाम लागिरहेको छ। अनि यहाँ चाहिँ गीत बजिरहेको छ। त्यो त्यही कारणले चाहिँ मैले भ्लग पनि गरेको छैन। सो त्यही हो, अब बाटोमा कुनै पनि रोकेको छैन, खाना पनि खाएको छैन। अब कहाँ रोक्छ के गर्छ भ्लग पनि गरेको छैन। रिल निकालेको त्यही हो। त्यही कारणले अब बाटोमा कहाँ रोक्छ के गर्छ भन्ने कुरा भ्लग गर्दै रहेको छु चाहिँ। रोकेको भ्लग गरेको भने हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। पानी परेको पुरै। अनि फेरि सन्तोष दाइलाई फोन गर्नुपर्ने हो, फोन गर्न चाहिँ भ्याएको छैन। अब पिठ्यौँ चोक पुगेपछि फोन गर्छु होला सायद पनि। चोक पुगिसकेर पिठ्यौँ चोक पुगेपछि फोन गर्छु। त्यही हो, अब एकैचोटि सन्तोष पानी परिरहेको छ, सन्तोष दाइलाई पहिला फोन गर्छु, अनि सन्तोष दाइ आएपछि भ्लग गर्छु, हेर्दै गर्नुहोस् है त। Let's see हेर्दै गर्नु। गाइस, म चाहिँ ट्याक्क पोखरा आइसकेँ। अनि पेट्रोल पम्पमै छोडेको थियो, उसले चाहिँ पेट्रोल पम्पमै छु। अनि त्यहाँ ब्यागहरू यहाँ छ, पानी परेर बिजोग भएको छ कि भन्ने दाइ नै आउनुहुन्थ्यो कि आउँछु भन्नुभएको थियो, आउन चाहिँ अब कतिखेर आउनुहुन्छ। अनि सो त्यही हो, दाइलाई फोन गरेर आउँछु, आउनु पठाइदिन्छु भन्दै हुनुहुन्थ्यो अनि त्यो भाउजूले। ब्याग चाहिँ यहाँ छ। अब त्यही हो, दाइ आएपछि भेट्छु एकैचोटि है। रोशन आउँछन् अरे, रोशनले स्कुटी लगाउनु अरे। रोशनले चाहिँ फोन गरेको थिएँ, म आइहालेँ भन्दै थिएँ, पानीमा कता भिजेका छन्। अनि मैले चाहिँ ब्यागहरू यहीँ राखेको थियो। अब त्यही हो, रोशन आउने भएछन् क्या, रोशन आएपछि अब रोशनसित जानुपर्ने हुन्छ। रोशनले चाहिँ स्कुटी लगाएछन् आज चाहिँ। रोशनले अब रोशन आउँछन्, अनि रोशनले पिकअप गरेपछि चाहिँ रोशन भेटेपछि चाहिँ एकैचोटि उतै गएर भ्लगहरू गर्छु, हेर्दै गर्नुहोस् है त, उतै गएर भ्लग गर्छु। अनि के कसो हुन्छ आजको भ्लग, तपाईँहरूलाई के कस्तो लाग्छ भनिदिनु होला। अनि एकचोटि अब चाहिँ घरतिर गएर भ्लग गर्छु होला, तिन दिन आउँछन्, अनि चाहिँ म त्यति बेला भ्लग गर्छु। अनि चाहिँ घरतिर गएर के के हुन्छ हेर्दै गर्नुहोस् है त। Let's see है त गाइस। रोशन चाहिँ आइसकेका छन्, उहाँ छन्। के छ त खबर?
कहाँ ट्याटु हानेर हेर साथी यहाँ।
हानिदियो कि एक्कासी त्यो लुगा किन्दाखेरि।
हो र।
के छ त खबर?
साथी नयाँ फोन हो।
के छ त खबर?
सबै ठिक छ साथी, तिम्रो के छ भन?
कहाँ हो त हिँड्या फेरि?
म उहाँ थिएँ कि।
तिमी गएको देखेँ चाहिँ मान्छे यार मैले।
नै, नै, नै।
यतैदेखि आएको होइन?
नै, नै, म उता लामोचोर गएको साथीले छोड्न।
ए।
अनि ठ्याक्कै फर्की यहीँ थिएँ कि म।
ए।
बस। सबै ठिक छ अरू त?
अँ।
कसो आरामसँग आयो नि होइन?
दुःख पाइयो लास्ट।
के दुःख के लाग्यो?
धेरै बेर लाग्यो क्या। धेरै बेर लाग्यो टाइम।
ए, कति बजी हिँडेको र?
म त 11 बजी हिँडेँ।
Welcome to Pokhara. के हो त नि हातभरि ट्याटु?
त हानिदिएर
आमामामामा। कसले हो? हँ?
त्यो पसलवालाले यार बेइज्जत हान्ने यार मलाई।
ट्याटु नै हानेको कि के हो?
होइन के भने अर्को हो के।
ओ, एक महिनाको टुर्नामेन्ट हो?
खै थाहा भएन।
ल आऊ। ए, तपाईँ नै आउनुभएको?
भित्र भिजिसकेको।
ए, जानुहोस् न, जानुहोस्। हाम्रो स्याङ्जाबाट भाइ पनि आउनुभएको रहेछ। सो मैले चाहिँ अघि रोशन भाइलाई चाहिँ उता पठाएको थिएँ, रोशन भाइ चाहिँ अहिलेसम्म आएको छैन।
गाइस, मैले मेरो आइफोन बेच्दैछु, मेरो दिदीले मलाई आइफोन गिफ्ट दिने रे, त्यही भन्नु पऱ्यो।
हो? ए, रोशन सर दिने हो तपाईँले? ए, ल ठिक छ गाइस। सो रोशन भाइले चाहिँ अब आइफोन गिफ्ट गर्न लागेको छ नितुलाई चाहिँ। त्यही भएर नितुले चाहिँ अब मैले दिएको आइफोन चाहिँ गिफ्ट के अरे बेचिदिने रे। अनि हिमाल भाइ कस्तो भयो यात्रा?
बहुत।
दुःख पाइयो कि?
दुःख पाइयो।
दुःख पाइयो रे? किन नि?
झरे छैन, सुकै पारा आयो होला।
दुःख पाइयो रे? किन नि?
झरे छैन, सुकै पारा आयो होला।
अँ त नि, टिका पो एउटा टिका त झरे छैन, तिमीले के दुःख पायो भन्ने यो यात्रामा?
टिका त निधारमा
हँ?